आदरणीय मित्रहरू, आज हामी लसुन खेती गर्ने जमर्को गर्दैछौँ। लसुन खेती गर्नु पूर्व चाहिँ माटोलाई, यो जमिनलाई चाहिँ राम्ररी खनजोत गरेर ढुङ्गाहरू झ्यासझुसलाई चाहिँ राम्ररी केलाएर र यो मल ओसारेर मललाई चाहिँ राम्ररी फुर्र बनाउनु पर्ने हुन्छ। माटोलाई पनि त्यहाँ राम्ररी उर्वरा भएको चाहिँ फुर्र फुर्र परेको माटो उपयुक्त हुन्छ। यसरी खन्नुपर्ने हुन्छ र बिउ पनि लसुनको बिउ स्वस्थ किसिमको पोटिलो हुनुपर्छ, अनि मात्रै त्यसको बिरुवा चाहिँ राम्ररी उम्रिन सक्छ। यसरी चाहिँ हामी यहाँ खेती गर्दैछौँ, हेर्नुहोला साथीहरू। यसरी बोकेर लाउनु पर्ने हुन्छ। उर्वरा माटो छ यहाँको भलामको कालो माटो।
अब त यो चाहिँ नै खान्छ होला भाइ। हजुर, घेरा बनाउने होला नि यहाँ है,
यसलाई घेरा बनाउनुपर्छ, यो ड्याङ बनाउनुपर्छ।
नानी, त्यो सानो
यो परापूर्वकालदेखि कृषि गर्दै आएको हाम्रो पुर्खाहरूले अहिले हाम्रो फलाती खलाको पुस्ताले पनि हामीले यसरी यो बारीको
सुकेर नै हुन्छ।
कुटे लिएर आउँछ है नानी, सानो।
तरिकाले औजार प्रयोग गरेर चाहिँ हामी खेती गर्नेछौँ। अब यो पनि यसरी नै हो।
पहिले बाबाहरूले यसरी माटो कोदाली मारेर गरेर कुखुरा हनेको यही नै गाउँघर पठारमा एकदम लाग्छ यहाँदेखि खने गरी कोदालो खने एकदम रहर लाग्छ।
हो, हो, यो कालो प्राङ्गणिक माटो भन्छ यसलाई। कालो माटो चाहिँ साह्रै मलिलो हुन्छ, यहाँ जे पनि फल्न सक्छ।
मलिलो माटो, अर्ग्यानिक मल यहाँ थुपारेको छौँ हामीले।
यो अर्ग्यानिक मल हो, पुरा कुखुराको स्पट मल।
अर्ग्यानिक मल हो यो चाहिँ। यो बिहान पकेको हो।
मल चाहिँ
यसलाई पनि कम्ती गरौँ।
गतिलो गतिलो ल, यसलाई यसरी धार कटिङ गरेर चाहिँ एक कट्ठा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ निकाल्नुपर्ने हुन्छ।
आज यहाँ 6 बजीदेखि कन्टिन्यू लागेको त्यही कारण चाहिँ
5 घन्टा खटिसक्यो। आज नास्ता पनि आएको होला, सायद पाक्दै होला। एकचोटि त चाखेको एक प्लेट चाहिँ, अर्को प्लेट चाख्नै बाँकी छ। अब यस्तै हो, घाम पनि लाग्दैछ निकै तगडा।
आज चाहिँ के पनि रहेछ, विश्वकर्मा पूजा रहेछ विशेष चाहिँ
आज विश्वकर्मा पूजाको दिन, यो खास चाहिँ फलामहरूलाई चाहिँ पूजा गर्नुपर्ने हो, भरै गर्नुपर्छ।
पूजा गर्नुपर्ने। तर बिहानै बिहानै ढोगेको छ यसलाई, ढोगेरै चढाएको विश्वकर्मा पूजा।
ढोग्नु त ढोगेकै हो, यसको द्वार चाहिँ बालिएको छैन।
भियतनामी भाषामा चाहिँ माटोलाई चाहिँ ताना भन्छ, ताना।
ए पाना,
भियतनामी भनौँ, मलया भनौँ,
ए मिल्दो छ।
भाषा त उनीहरूको अर्कै मिल्दैन होला के भन्नु।
ए मलै भाषामा चाहिँ पाना भन्दछ।
मलाई चाहिँ ताना भन्दो रहेछ, ढुङ्गालाई माटो, माटोलाई ताना।
भए पनि होला बहिनी। यहाँ मकै खेती पनि छ, यहाँ घोगै घोगा यहाँ पलाइ छ, घोगा गतिलो छ है। ल मित्रहरू, यहाँ खानुलाई रेडी भइसक्यो यहाँ मकैको जुङ्गा। यहाँ ल हेर्नुहोस्, यहाँ घोगा गतिलो गतिलो छ है। अब यो केही दिनमा यसलाई खानु लायकको हुन्छ। यो पौष्टिक तत्त्वको लागि राम्रो हुन्छ यो मकै। हेर्नुहोस् मकै खेती, यहाँ करेसा बारीमा मकै खेती, घोगा चाहिँ गतिलो छ। यता गृहमन्त्रीज्यूले चाहिँ लसुन रोप्दै हुनुहुन्छ कुट्टे कोदालोले। लसुन पनि एकदम पोटिलो पोटिलो छ। यहाँ हाम्रो भाइज्यूले चाहिँ मल लाउँदै हुनुहुन्छ ड्याङमा, यसरी रोप्नुपर्ने हुँदो रहेछ। अब यो
लसुनको हिटमा लेमु पर्ने रहेछ, तिनजना हेर्न लेमु पर्ने रहेछ लसुन चाहिँ।
यो कति दिनमा पलाउँछ गृहमन्त्रीज्यू?
भन्ने लाग्यो।
3 दिन 4 दिनमा।
3-4 दिनमा। ल,
पुराना ढोङ्गा लाग्छ
यसलाई बाक्लो हुँदैन। यो प्याज रहेछ, यसरी ड्याङ केरो केरी केरी बनाएर यो ड्याङ बनाएर मसिनो यसरी लाइन लाइनमा 100 100 mm को दूरीमा चाहिँ रोप्नु पर्नेछ ठडाएर। अब केही दिनमा यो पलाइहाल्छ र केही महिना बस्दा चाहिँ यो खाने लायकको भइहाल्छ। यहाँ चाहिँ मल माटो एकदम मिसाएर चाहिँ यो प्राङ्गणिक मल चाहिँ युज, यहाँ युरिया पोटास फस्फोरस युज गरेको छैन, प्योर प्राङ्गणिक मल हो।
लसुन चाहिँ
ल हेर्नुहोस्, यसरी रोप्नुपर्छ 100 100 mm को दूरीमा यसरी ठडाएर स्वस्थ बिउ चाहिँ यसरी रोपिन्छ। लसुनको खेती यसरी गरिन्छ है मित्रहरू।
यो आफ्नै बारीमा, करेसा बारीमा यसरी खेती गर्दाखेरि बजारमा किनेर खानुपर्ने पैसा बचत हुन्छ। ल हेर्नुहोस्, सानो सानो कोठेबारीमा पनि यति धेरै उत्पादन हुने सम्भावना छ। यहाँ सधैँ हर साल लगाइन्छ यही कोठेबारीमा।
सबै कुरै,
सबै कुरा यहाँ फल्छ, सबै
आलु, प्याज,
प्याज, लसुन, धनियाँ, सोप आदि इत्यादि सागपातहरू। यहाँ चाहिँ वैकल्पिक पानीको ट्याङ्की पनि चाहिँ अभाव पर्यो भने पानी सिँचाइको लागि यहाँ ट्याङ्की पनि राखिएको छ। उतातिर मकै बारी छ। यो चाहिँ अब यो दसैँको छेकामा यो खानु लायक हुन्छ। दसैँ पनि पर्खिनु पर्दैन, केही दिनमै भइहाल्छ मित्रहरू। यो चाहिँ 2 महिना करिब होला यो मकै, 3 महिनाको आसपास। अब लसुन यो रोपेर यसलाई सिँचाइ गर्नुपर्ने हुन्छ बिहान बेलुका अलिअलि। केही दिनमा टुसा पलाएपछि यो फेरि यसलाई सिँचाइ गर्दै। साथीहरू, आजलाई यतिमै बिदा चाहन्छु। फेरि अर्को यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु। जबसम्म सम्पर्कमा रहनुहोला। धन्यवाद।